नमस्कार, म अर्जुन गेवाली। यति बेला विशेष त यो सन्दर्भ पनि पर्यो, शिवरात्रि, नेपाली सेनाको स्थापना दिवस, यसैको पूर्व सन्ध्यामा इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी उच्च सैनिक जनरल सहितको जो एक दर्जनभन्दा बढी सैनिक अधिकारीहरूको भ्रमण नेपालमा भयो निर्वाचनको पूर्व सन्ध्यामा, यस क्रममा सेना स्थापना दिवसको सन्दर्भमा जो टुँडी खेलमा ब्यान्ड बाजासहित अमेरिकी सेनाको परेड अहिले चर्चा र परिचर्चा छ। अब यसलाई मैले त्यति अब नयाँ रूपमा लिएको छैन। जस्तो तपाईँले भन्नुहोस् नि, यहाँका राजावादी राष्ट्रवादी भन्नेहरू यो विषयमा बोल्दैनन्। किन बोल्दैनन् भन्दा मैले जहिले पनि तपाईँहरूलाई भने त्यो राणा नेक्सस जो छ, विशेष त राजाको वरिपरिको त्यो कम्प्लिट जस्तो अमेरिकन छ। तपाईँहरूले योभन्दा पहिला कति याद गर्नुभयो, रेजा शाह पल्लवीको नातिलाई अगाडि सारेर इरानको सत्ता पलटमा जो अमेरिकनहरूले एक्सर्साइज गरे, त्यो रेजा शाह पल्लवीको नाति जसलाई 1979 को इस्लामिक क्रान्तिले विस्थापित गरेको थियो, त्यो अमेरिकन कठपुतली रेजा शाह पल्लवीलाई, जबकि नेपालमा राजा वीरेन्द्रको हत्या पनि सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स र अमेरिकी योजनामा, इन्डो अमेरिकी योजनामा भयो र राजा ज्ञानेन्द्रलाई पनि के भन्दा इन्डो अमेरिकी योजनामै विस्थापित गरियो, जबकि ठ्याक्कै विपरीत छ। तपाईँले कति याद गर्नुभयो, यहाँका एक थरी राजावादी भन्नेहरूले इरानको राज संस्था राजतन्त्र पुनर्स्थापना र नेपालकोलाई उस्तै गरी तुलना गरेर त्यसमध्ये गर्ने एउटा व्यक्ति हुन् स्वागत नेपाल, जो झापाको क्षेत्र नम्बर 2 बाट लडिरहेका छन्। त्यस्तै एउटा त्यसलाई त्यो सन्दर्भमा गर्ने व्यक्ति हुन् तपाईँको चाहिँ अब रमा सिंह। त्यस्तै अर्को एकजना व्यक्ति हुन् सुरेश आचार्य, किन मैले नामै लिएँ यहाँ होइन। भनेपछि यो जो तपाईँको राजावादी भन्ने तब्का तपाईँहरूले भन्छन्, यो राजावादी वादी भन्नुहुन्छ, त्यसले मैले एकीकरण पक्षधर र विरोधी भनेको कारण त्यो हो। यो जो अहिले जति पनि चलायमान भएको तत्त्व छ त्यो वास्तवमा अमेरिकन हो होइन। त्यो त यसो पश्चिम अहिले यहाँ के भन्छ जनमत, पश्चिमा विरोधी जनमत हामीले उठाएको विचारधाराले भएको हो। जति बेला हामीले बाइबल र माओवाद मार्फत अभियानले त्यसले नै नेपालमा पश्चिमा विरोधी विचारधाराको के भन्दा स्थापित गरेको, त्यसलाई कब्जा गर्नका निमित्त यिनीहरू यो नयाँ रणनीति अनुसार आएका हुन्। यो नमान्नुहोस् कि त्यो राजा र राजा वरिपरिको तब्का फरक हो क्या। त्यसैले राजा र जस्तो वीरेन्द्र मार्नेको हो त्यो राजा वरिपरिको तब्का होइन र, अनि राजा वीरेन्द्र र वरिपरिको तब्का एउटै हुन्छ र होइन, त्यो एउटै हुँदैन कि। यहाँ कस्तो छ भन्दा जस्तो यहाँको मिडिया पनि त्यो किसिमले बनाइएको छ होइन, त्यो वरिपरिको तब्का त्यो सबै के छ भन्दा सेनाको त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ, त्यो एजेन्डा कब्जा गर्नका निमित्त आउँछ होइन। जब हिन्दुत्वको कुरा उठ्यो कसरी आयो, केबी रोकालाई कसरी पठाइयो होइन, त्यो जस्तो रको एजेन्ट रामप्रताप सिंहलाई कसरी पठाइएको छ, जस्तो त्यो राजावादी ब्यानरको त्यो तब्का छ नि, त्यो राणा सेन्ट्रलाइज राजा वीरेन्द्र मार्ने इन्डो वेस्टर्न, जस्तो अहिलेको राप्रपा भनेको पनि कम्प्लिट त्यही हो। यो भ्रममै नरहनुहोस् होइन। एकातर्फ दरबार हत्याकाण्डसँग छोरी मार्फत जोडिएका पशुपति शमशेर राणा छन्, राजेन्द्र लिङ्गदेनलाई गाइड गर्ने भने अर्कोतर्फ होइन रविन्द्र मिश्र जस्ता गजराज मिश्रका तपाईँको चाहिँ लिगेसी बोकेका छन्। त्यो बिचराहरू फाइँ फाइँ हिँड्ने दुई चारजना त्यो साइबर स्यालहरूको त के हिसाब किताब छ होइन, त्यो मुकुन्द मात्रै हो। त्यसले यो नयाँ होइन। यो नयाँ किन होइन भने मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, नेपालमा अमेरिकन सेना त दरबार हत्याकाण्डमै आएको छ होइन। नेपालमा अमेरिकन सेना दरबार हत्याकाण्डमै आएको छ। आज पनि गएर तपाईँले 2058 साल जेठ 20 गतेको सरकारी समाचार पत्र, मैले चाहिँ निजी समाचार पत्र भने, समाचार पत्र त त्यति बेला नेपाल समाचार पत्र, राजधानी कान्तिपुर पनि छन् नि, तर मैले गोर्खापत्रै तपाईँहरूलाई किन भने भने 20 गतेको गोर्खापत्रमा नै समाचार छ है, जो भक्तपुरमा रहेको आज पनि अमेरिकन सेना कहाँ आएको छ? त्यहीँ आएको छ होइन। जुन अमेरिकन सेनाले राजा वीरेन्द्रको कत्ल्याम गर्यो, त्यो वीरेन्द्र शान्ति के भन्ने उसमा चाहिँ नि आएका छन् तपाईँ होइन। त्यो अमेरिकन सेना त्यति बेला पनि थियो। प्रज्वल शमशेरले जो अहिले भक्तपुर अस्पतालले प्रयोग गरेको जो आकस्मिक कक्ष छ, त्यो भवनको उद्घाटन उनले त्यस दिन गरेको। त्यहाँ अमेरिकन सेनाका 30 जना इन्जिनियरहरू होइन, बटालियनहरू त्यहाँ उपस्थित रहेको। र त्यसपछि दरबार हत्याकाण्ड त्यो 19 गते नै उद्घाटन गरेको प्रज्वल शमशेरले, त्यो दरबार हत्याकाण्ड हुँदाको दिन नि प्रधान सेनापति। अब यो अहिले आएको त्यसकै निरन्तरता हो। यो आम नेपालीहरूले यो बुझ्नुहोस् है, तपाईँहरू यो के भ्रममा नपर्नुहोस् भन्दा अहिले यो बाहिर जति पनि तपाईँको चिच्याउने राजावादीहरू भन्ने छन्, जस्तो कोही केबी रोकाए बोकेर हिन्दूको कुरा गर्ने, कोही राम प्रताप सिंह जस्तो रको एजेन्ट बोकेर यहाँ राजतन्त्रको कुरा गर्ने होइन, कोही लक्की विष्ट जस्तो यो लक्की विष्ट भन्ने अहिले फेरि अर्को नयाँ एउटा पाखण्डी यहाँ आएको छ होइन, जबकि 23 र 24 को मुभमेन्टमा इन्डियन सेना आएको छ यहाँ, तपाईँको जुन अश्विनी कुमार शर्मा पूर्व तयारी साथ होइन। अब ऊ यहाँ के छ भन्दा अहिले अमेरिकन मात्रै भनेर चाहिँ इन्डियन छैन भन्ने देखाउनका निमित्त उनीहरूले नै बोल्न लगाएको छ, त्यो इन्डियनले नै बोल्न लगाएको छ है, त्यो इन्डियनहरूले नै लगाएको छ। भनिसकेपछि त्यो तत्त्वको कनेक्सन कहाँ छ? त्यो स्पेसल इन्डो अमेरिकी टास्क फोर्ससँग छ। त्यसले जो अहिले यो टुँडी खेलमा तपाईँको चाहिँ यो अब तपाईँहरूले चाहिँ अमेरिकन सेनाको देख्नुभयो, यो चाहिँ 20 गतेको गोर्खापत्रमा छापेको छ नि। 19 गते जो दरबार हत्याकाण्डको समयमा चाहिँ आएका थिए त्यसकै निरन्तरता हो। तपाईँहरूले अब त्यति बेलाको कुरा खुल्ला रूपमा नदेखेको भएर तपाईँहरूलाई नयाँ जस्तो लागेको होइन, यो चाहिँ नयाँ चाहिँ होइन। मैले यसलाई नयाँ रूपमा चाहिँ लिएको छैन, किनभने यो त्यसैको निरन्तरता हो होइन। तर अब यसलाई तोड्न नसक्नु वैकल्पिक शक्ति केन्द्रको, जसले बहुध्रुवीय विश्वको परिकल्पना गर्छ अहिलेको युगमा होइन। अब जस्तो उत्तरको छिमेकी त विश्व शक्तिको रूपमा नै ओ के भन्दा चाहिँ अगाडि आउँदैछ, यसलाई तोड्न नसक्नु अब वैकल्पिक बहुध्रुवीय विश्वको परिकल्पना गर्ने छिमेकी राष्ट्रको कमजोरी हो र हामीले त्यो रूपमा बुझ्नुपर्छ। त्यसले यो नयाँ चाहिँ तपाईँको चाहिँ होइन, यसलाई मैले चाहिँ नयाँ रूपमा चाहिँ यसलाई अब लिएको छैन। किन मैले लिएको छैन भन्दाखेरि यो पहिल्यैदेखि, त्यसकारण जस्तो तपाईँले यहाँ हेर्नुहोला, कुनै पनि पत्रकार त्यो पनि चिनिया आवरणका भात खानेहरूले सेनाको कुरा उठाउँदैनन् नि। जस्तो तपाईँको चाहिँ नि जनआस्थाले दरबार हत्याकाण्डको विषयमा कहिले सेनाको बारेमा लेखेर देख्नु भएको छ? देख्नु भएको छैन नि। कहिले पनि तपाईँले चाहिँ त्यो लेखेको चाहिँ देख्नुहुन्न। तपाईँको यो जस्तो कान्तिपुरहरूले कहिले लेखेको तपाईँले देख्नु भएको छ? नागरिक नयाँ पत्रिकाहरूले कहिले लेखेको देख्नु भएको छ? देख्नु भएको छैन होइन। जस्तो तपाईँको के भन्दा जस्तो हाम्रै मदन रेग्मीजीहरू चिन अध्ययन केन्द्रको कहिले सेनाको बारेमा लेखेर देख्नु भएको छ? उहाँले काठमाडौँ पोस्टमा लेख्नुभयो, जस्तो बाबुरामले उसमा लेखे, त्यति बेला सम्पादक थिए प्रतीक प्रधान होइन, त्यो उही पारिवारिकसँग जोडेर सेनाको बारेमा उहाँले लेख्नुहुन्न, किशोरजीले पनि लेख्नुहुन्न होइन। अहिलेको त प्रेमसागर पौडेलले सालीको नाममा चलाएको ड्रागन अनलाइन भन्नेले त्यो दरबार हत्याकाण्डको सेनाको बारेमा लेख्न सक्छ? मैले चिनिया आवरणकै भनेको, यी त के भन्दा चिनिया आवरणमा देखिनेहरू। नारायणमान बिजुक्सीजी बोल्न सक्नुहुन्छ तपाईँको चाहिँ उहाँ के भन्दा भारतले भारतले भन्नुहुन्छ, फेरि उहाँ पश्चिमाले पनि भन्नुहुन्न बिजुक्सीजीले, भारतले चाहिँ भन्नुहुन्छ होइन।
तर उहाँ त्यो अब यो अहिलेको तपाईँ सिंहदरबार जल्दा पनि उहाँ बोल्नुभयो, कसरी बोल्नुभयो थाहा भएन। तर उहाँ दरबार हत्याकाण्डको विषयमा पनि उहाँ त यो विषयमा त बोल्नुहुन्न नि, उहाँ भारत भारत भन्नुहुन्छ होइन। यसका पछाडि के छ भने त्यही स्पेसल अमेरिकी टास्क फोर्स। अब हाम्रो उत्तरी मित्रको अवस्था तपाईँको जुन यो छ, जस्तो युवराज सङ्ग्रौलाजीहरू बोल्नुहुन्न नि, महेन्द्रको आलोचना गर्नुहोला, वीरेन्द्रको गर्नुहोला, ज्ञानेन्द्रको गर्नुहोला, युवराज सङ्ग्रौला चाहिँ कहिले दरबार हत्याकाण्डको विषयमा तपाईँको सुरक्षा निकायको बारेमा बोल्नुहुन्छ? बोल्नुहुन्न नि। जस्तो हाम्रो सौरभजीहरू कहिले बोल्नुहुन्छ? तपाईँले कहीँ बोलेको देख्नु भएको छ? यो थियो होम पोलिसीमा तपाईँको चाहिँ के भन्दा महेन्द्र फेल, यो होम पोलिसी यो पोलिसीमा ऊ फेल ऊ फेल ऊ फेल होइन, तपाईँको वीरेन्द्रको तान्त्रिक यो ऊ ऊ त्यस्ता साइडका कुरा गर्ने, मूल कुरा नगर्ने। किनभने यो सबै के हो भन्दा राणा सेन्टर हो कि एउटै हो क्या सेन्टर। देख्दा तपाईँले विपरीत जस्तो देख्नुहुन्छ, एकदम फरक जस्तो देख्नुहुन्छ। जस्तो माओवादीको कोही तपाईँको चाहिँ के भन्दा त्यो तपाईँको चाहिँ के भन्दा सुरक्षा निकायको बारेमा बोल्दैन नि। जस्तो दरबार हत्याकाण्डको प्रोपागन्डा कहाँ माओवादीले लग्यो भन्दा तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र व्यक्ति केन्द्रित गरेर लग्यो। जस्तो दरबारीहरू कोही बोल्छन् बोल्दैनन्, उनीहरू दिपेन्द्र केन्द्रित गरेर जान्छन्। जस्तो त्यो एडिसीको सुरक्षा के हो त्यो कुरा त बोल्दैन नि। यो सबै नै के हो भन्दाखेरि त्यो संरचनासँग जोडिएको। त्यसले यो अहिलेको राजावादी पनि यो विषयमा बोल्दैन नि होइन। यो बुझिराख्नु, यो राजावादी भन्ने कोही पनि बोल्दैन। मैले तपाईँलाई त्यही भएर जहिले पनि भने दुईवटा मात्रै हो राजावादी, एउटा डाक्टर केशरजङ रायमाझी, एउटा कृष्णप्रसाद भट्टराई। गणतन्त्रपछि कृष्णप्रसाद भट्टराईले पार्टी नै परित्याग गर्नुभयो, त्यो काङ्ग्रेसको मूल्य र मान्यता, स्थापित मूल्य र मान्यता विरुद्ध हो भनेर केशरजङ रायमाझीले कहिले पनि राष्ट्रपति भवनमा टेक्नु भएन। त्यसकारण वैचारिक रूपमा यो दुईटा धार मात्रै हो। वामपन्थी आन्दोलनभित्र रायमाझी धारको प्रतिनिधित्व वामपन्थी आन्दोलनले गर्छ, कृष्णप्रसाद भट्टराईको विचारको प्रतिनिधित्व प्रजातान्त्रिक आन्दोलनभित्रको धारले गर्छ। मैले वैचारिक रूपमा भनेको त्यो व्यक्ति को छ के छ त्यो कुराको छोडिदिनुहोस्, यो दुईटा धार हो, यो अरू कोही पनि तपाईँको चाहिँ यहाँ होइन। मैले जनताको तहबाट अथवा नेतृत्वको तहबाट भनेको। त्यसले यो अहिले तपाईँले जति पनि देख्नुहुन्छ राजावादी भन्ने तबका, यो त त्यही हो जस्तो तपाईँहरूलाई लागेकोलाई यो धार्मिक उसमा हिँडेका छन् नि, यी त सबै गुप्तचरहरू हुन्। जस्तो यो भविष्यवाणी गर्दै आउने तपाईँको ज्योतिषहरू छन् नि, सबै गुप्तचरहरू हुन्। तपाईँको गुप्तचरले गुप्तचरको अन्तर्वार्ता लिन्छ, एउटा गुप्तचरले अर्को गुप्तचरको अन्तर्वार्ता लिन्छ, त्यो किन त्यो नियोजित रूपमा लिइन्छ क्या, जस्तो मनोभावना बुझ्नका निमित्त। तपाईँले यहाँ राजनीतिक भविष्यवाणी गर्ने ज्योतिषहरू तपाईँले देख्नुभयो भने जब राजनीतिक भविष्यवाणी गर्न थाल्छ नि होइन, मान्नुहोस् त्यो एउटा सिआइडी आयो त काहीँ न काहीँ जोडिएको छ, यसमा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युजन नहुनुहोस्। यो सिचुएसन छ। त्यसले यो सबै मैले यहाँनिर ल्याउन खोजेको यो सबै त्यो अमेरिकन तपाईँको के भन्दा स्पेसल जो टास्क फोर्स छ त्यससँग जोडिएको, त्यसले यो नयाँ होइन होइन। अब अहिले तपाईँहरूले टुँडी खेलमा परेड खेलेको भएर देख्नुभयो होइन, यो त दरबार हत्याकाण्डमै आएको छ नि। फेरि अमेरिकनहरूको तपाईँको के भन्छ भन्दा जो यही केही समय पहिला बोल्नुभयो नि पाकिस्तानको विदेश मन्त्रीले अमेरिकनहरूसँग सम्बन्ध राख्नु पाकिस्तानको विगतमा र जिहादी आतङ्ककारीहरूलाई पाकिस्तानले संरक्षण गर्नु गल्ती भयो, अमेरिकनले प्रयोग गरेपछि उसले टोयलेट पेपर ठान्छ। हुन त चिनियाहरूको पनि त्यही हो, नेपालको सन्दर्भमा त चिनियाहरूको पनि त्यही हो होइन भन्नुभयो। जस्तो अमेरिकनहरूको के हुन्छ भन्दा जस्तो एक्सपोज गरिदिन्छन् उनीहरूले, जस्तो अहिले यो ल्याइरहेछन् यो एप्स्टिन ओ भन्ने चाहिँ फाइल भन्ने उनीहरूले ल्याइरहेछन्, यो अन्तिम लडाइँ हो कि उनीहरू। जस्तो नरेन्द्र मोदीको उनीहरूले ल्याइदिए नि, सबै कुरा ल्याइदिए, भिडियोसहित ल्याइदिए। अब त बोल्ने कुरा सकियो। राहुल गान्धीले भारतको लोकसभामा भिडियोसहित सार्वजनिक गरिदिए होइन, जस्तो दलाई लामाकै उनीहरूले ल्याइदिए।
यो जस्तो उनीहरूको के हुन्छ भन्दा उनीहरूले गर्छन्, त्यसपछि उनीहरूको बार्गेनिङ हुन्छ क्या। यहाँ पनि कसका के के छन् होइन, यो तेरो सार्वजनिक गरिदिउँ भन्दाखेरि चुपचाप बस्नुपर्ने तपाईँको जुन कन्डिसन होला नेपालको सन्दर्भमा पनि, संसारको सन्दर्भमा छ भनेपछि त्यो कन्डिसन त यहाँको सन्दर्भमा पनि त होला नि। जस्तो अहिले चर्चा लिइरहेको छ नि नेपालको बारेमा पनि खुलासा हुने खुलासा हुने भनेर, त्यो के भन्दा तिनीहरूलाई तर्साएको हो क्या होइन। जस्तो मैले योभन्दा अगाडिको प्रधान सेनापति प्रभुराम शर्माको, उनी मात्रै नेपाली नागरिक, उनको सबै अस्ट्रेलिया। तपाईँ हेर्नुहोस्, मैले प्रभुराम शर्माको भने सबै अस्ट्रेलियन नागरिक, उनका छोरा छोरी उनी मात्र नेपाली भनिसकेपछि देशको प्रधान सेनापति बनेको व्यक्तिको सबै परिवार अस्ट्रेलियाको नागरिक छ भनेपछि अनि तपाईँले त्यसले नेपालको सुरक्षा गर्छ भन्ने ठान्नु भएको छ? तर यो नयाँ होइन होइन। त्यसैले मैले भने नि, चिनियाहरूले हार्ड पावर प्रयोग गर्न सकेन भने यो परिणाम के भन्दा केही पनि आउँदैन है। तपाईँको के भन्दा जति पनि यो राजावादी भन्ने तब्का छ त्यो त त्यही जोडिएको, त्यही सेन्टरसँग जोडिएको छ। पशुपति शमशेर राणाको, यहाँ पशुपति शमशेर राणालाई अगाडि लगाएर राष्ट्रवादको कुरा गर्छ, धर्मको कुरा गर्छ, जसको छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएको छ होइन। अनि यो मुलुकमा राष्ट्रवाद राजेन्द्र लिङ्गदेनले पढाएको राष्ट्रवाद हामीले पढ्नुपर्ने, कमल थापाले पढाएको राष्ट्रवाद हामीले पढ्नुपर्ने होइन। अनि त्यसलाई हामीले मानिदिनुपर्ने फेरि हेर्नुहोस् है होइन, उसलाई राष्ट्रवादी राजावादी मानिदिनु पर्ने, अनि रविन्द्र मिश्रले हामीले पढाउने मानिदिनु पर्ने। यो कन्डिसन हो अहिलेको नेपालको। त्यसकारण यो नयाँ चाहिँ होइन होइन, यो तपाईँको नयाँ होइन, अझ यो जियोनिस्टसँग अझ जोडिएको छ, मोसादसँग अझ जोडिएको छ होइन। त्यसकारण तपाईँ यहाँ त्यसैले हामीले जहिले पनि एजेन्डाको कुरा मात्र किन गरेको हो भन्दा, एजेन्डामा हामीले फोकस गरेको किन हो भन्दा, तपाईँ जस्तो फेरि यो तब्काले एजेन्डा बोक्न सक्दैन नि, पश्चिमासँग जोडिएकोले एजेन्डा कहिले पनि बोक्दैन, नारा मात्रै बोक्ने हो। यो तपाईँले जहिले पनि ख्याल गर्नु होला, एजेन्डा बोक्छ। जस्तो राप्रपाले त्यो नारा मात्रै बोक्छ पृथ्वीनारायण शाहको, एजेन्डा बोक्दैन। उसको एजेन्डा भनेको उदारवाद हो कि, उदारवाद भनेको वेस्टर्न एजेन्डा हो, जोडिएको छ जियोनिस्ट आइडियासँग। जस्तै नेपालको यो सेना पनि पृथ्वीनारायण शाहको तस्बिर मात्रै हो कि एजेन्डा होइन नि। मैले त्यसकारण हामीले जहिले पनि जस्तो हामीले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको कुरा किन गरेको भन्दा कोही त्यहाँ छ कि त्यो लिगेसीलाई अर्को शक्तिले उठाउन सक्छ कि भनेर उठाइरहेको, सुतेको शक्तिले त उठाउन सक्छ कि भनेर। किन संसारको पावर नै सेनामा हुन्छ, तपाईँले माने पनि सेनामा हुन्छ, नमाने पनि सेनामा हुन्छ। जस्तो यो भदौ 23 र 24 को पनि यो सत्ता पलट तपाईँको यो 15-20 हजार तपाईँको चाहिँ आन्दोलनकारी नियन्त्रण हुँदैन र 15-20 हजार आन्दोलनकारी तपाईँको नियन्त्रण हुँदैन। कति थियो त्यो? 15,000 थियो। त्यो वास्तवमा त 50औँ कहाँ यहाँ 50औँ तपाईँको टुँडी खेलको मा जम्मा 30,000 हो क्या हटाउनु, यहाँ लाखौँ भनिदिन्छन् होइन, जम्मा 30,000 हो टुँडी खेल भरियो भने पुरै काठमाडौँको। भनेपछि त्यो तपाईँको माइती घरको त्यो सडकमा कति थियो र मान्छे? 10-12 हजार बढी भए 15,000 मान्छे, त्यो नियन्त्रण नहुने त होइन नि, छोडिदियो होइन। त्यो त एउटा तपाईँको के भन्छ देखाइएको मात्रै थियो कि ब्यानर गयो सरकार। त्यसले अब यो अहिलेको तपाईँहरू यो किन भन्दा मैले बढी अहिले यो टुँडी खेलको विषयमा बढी चर्चा परिचर्चा, अब हिजो शिवरात्रिको दिन पनि परेको, स्वाभाविक रूपमा अब शिवरात्रिको सेनाको स्थापना दिवस होइन, अब स्थापना दिवस त औपचारिक रूपमा मान्नु पर्यो। अब यो सेना कस्तो हो भने राजा मारेको छ जिम्मा लिँदैन, सफ्टको गरेर गणतन्त्र ल्याएको छ, तर त्यो पृथ्वीनारायण शाहले स्थापना गरेको दिन चाहिँ फेरि यसलाई मान्न बाध्य छ।
शिवरात्रि त पृथ्वीनारायण शाहले स्थापना गरेको दिन हो नि त, सेना दिवस त। त्यो त मान्नु पर्यो। यसको दाल भात त त्यही हो, विदेशीको दलाली पनि त्यही हो, हैन? त्यही पृथ्वीनारायण शाहको एकीकरणको जगमा आएको सेना, होइन? त्यो दिन त मान्नु पर्यो। यसले अब खाने भनेको त त्यही हो नि, त्यही नाम जपेर हो नि। अनि यो राष्ट्र बहादुर शाह पृथ्वीनारायण शाहले नेतृत्व नगरेको भए, यो गोर्खाली सेनाले नबनाएको भए त यो देश त, यो फेरि गोर्खाली सेनाको लिगेसी होइन क्या अहिलेको सेना। अहिलेको सेना जङ्गबहादुर राणाको लिगेसी हो। यो एकदम बुझ्नु, यो गोर्खाली सेनाको लिगेसी, यो अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, यो भीमसेन थापाहरूको लिगेसी होइन। यो के हो भन्दा जङ्गबहादुर राणाको लिगेसीको सेना हो, होइन? त्यसले जस्तो हामीले एजेन्डा उठाइरहेको को हो भन्दा कोही त्यहाँ अमरसिंह थापाको रगत पनि छ कि, भक्ति थापाको रगत पनि छ कि, होइन? पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसी पनि सेनाभित्र छ कि, होइन? जस्तो तपाईँको चाहिँ एउटा अफ्रिकामा एउटा ट्राओरे भन्ने जन्मियो नि, 33 वर्षको, अहिले 37 वर्ष कति भए, होइन? निस्क्यो नि एउटा, कोही निस्कन्छ कि भनेर हामीले कोसिस गरे हो, अरू कुरो होइन, होइन, अरू कुरो होइन। किनभने यो सेना के हो भन्ने कुरा 58 जेठ 19मै देखिएको छ। यो अहिलेको तपाईँको नयाँ पुस्ताले नदेखेको होला, नयाँ पुस्तालाई यो हिस्ट्री उ नहोला, किनभने अब 58 सालमा जन्मेको पनि त अहिले 24 वर्ष भयो। जस्तो तपाईँ हाम्रो पुस्ताले त 58 जेठ 19को दरबार हत्याकाण्ड नै देखेका होइन। त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सेनाका दुईटा गण छन्, होइन? अब सेनापति भन्छ सुरक्षा मेरो होइन भनेर। सुरक्षा कसको हो त? कसको मातहतमा हो त? प्रधान सेनापतिको सुरक्षा होइन, सैनिक सचिवको सुरक्षा होइन भने, होइन? अब कसको हो त सुरक्षा, कसको? केही पनि छैन जवाफ, होइन? दिपेन्द्रले मार्यो भने अर्कोले जाने। जस्तो माओवादीले पनि के भन्दा सुरक्षाको विषयमा उठ, किन माओवादी पनि के हो भन्दाखेरि त्यही सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको। त्यो त चिनियाबहादुर बस्ने त खोलिदिनु भएको छैन माओवादीको सम्बन्ध प्रज्वल शमशेरसँग कसरी थियो भन्ने कुरा त। भनेपछि त्यसले यो जस्तो त्यो माओवादी जनमुक्ति सेना भन्ने थियो नि, त्यो पनि त्यही अमेरिकन सेना नै हो क्या। अमेरिकनहरूले तयार गरेको सेना हो त्यो। त्यो ब्यानर मात्र चाहिँ फरक हो। उसले जस्तो माओवादी जनमुक्त तारा लगाएको थियो, होइन? कसैले त्रिशूल र डमरू लगाएको होला, तर एउटै हो गण त, होइन? त्यहाँ यामबहादुर अधिकारीलाई त्यसै सैन्य जनरल बनाइएको छ। तपाईँहरूलाई म एउटा बताउँछु। अब अहिले त स्वागत नेपालजी राप्रपाबाट उठ्नु भएको छ, सम्भव त उहाँ त्यति बेला नेपाल वानमै हुनुहुन्थ्यो कि नेपाल समाचार पत्रमा हुनुहुन्थ्यो, होइन? पछि उहाँले नेपाल वानमा पनि काम गर्नुभयो। नेपाल वान दिल्लीबाट प्रसारण हुन्थ्यो। मोहन विक्रम सिंहको छोरी पूर्वा सिंहले पनि समाचार वाचिकाको रूपमा त्यसैमा काम गरे। कृष्णवीरमा भिडन्त भयो माओवादी र सेनाको, त्यसको प्रत्यक्ष प्रसारण नेपाल वानले गर्यो। भने नेपाल वानलाई कसरी थाहा भयो? होइन, दिल्लीबाट प्रसारण हुने नेपाल वानलाई कृष्णवीरमा सेना र माओवादी भिडन्त हुन्छ भन्ने कसरी थाहा भयो? त्यसको नेतृत्व यामबहादुर अधिकारीले गरेका थिए। भनिन्छ त्योभन्दा यता दरबार हत्याकाण्डको समयमा दरबारमा रहेका सेना सम्पूर्ण कत्ल्याम गरियो भनेर चाहिँ भनिन्छ। नहोला भन्न सकिँदैन, त्यो पूर्व नियोजित थियो। त्यसै यामबहादुर अधिकारीलाई सैनिक जनरल बनाइएको छ त्यहाँ। त्यो सेनाभित्रको इन्टेलिजेन्स जो अमेरिकन स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको थियो, त्यो तत्त्वले नै माओवादी हिंसा चलाएको थियो। भनेपछि नेपालमा जातिवादी हिंसा कसले चलाएको छ? मैले अस्ति सौरभजीको एउटा पत्रकार सम्मेलन हेरेँ, उहाँसँग त सबै लिम्बुवान खम्बुवान भन्ने त्यही रहेछन् जातिवादीहरू, कि माखिम भन्ने अगाडि लगाएर चाहिँ उहाँले चाहिँ उ गर्दै हुनुहुन्थ्यो। यो उहाँले वेदभन्दा मुन्दुम पुरानो किन भन्नुभएको रहेछ भने त नसा त त्यहाँ रहेछ उहाँहरूको। यो भ्रम नदिनुहोस् क्या तपाईँहरूले, होइन? यो भ्रम नदिनुहोस्, अब नपढाउनुहोस् त्यो नेपालमा, होइन? तपाईँ त अब नाङ्गिनु हो नि, निर्वस्त्र हुनुभयो तपाईँ। हुन तपाईँलाई धेरै बाठो छु भन्ने लाग्यो होला, होइन, धेरै चलाक छु भन्ने तपाईँहरू जस्ता लाग्यो होला, तर तपाईँहरू के भन्दा निर्वस्त्र हुनुभएको छ। यसो हेरेँ त्यहाँ त आरएसएसदेखि लिएर सबै छ होइन। अब भनेपछि अब एजेन्डा त केही पनि छैन, तेस्रो संविधान सभा अनि नागरिक सरकार। सम्भवतः यो कुरा युवराज सङ्ग्रौला पनि त्यही बोल्दै हुनुहुन्थ्यो, नागरिक सरकार भन्ने। के हो नागरिक सरकार भनेको, कस्तो हो नागरिक सरकार भनेको, होइन? त्यसकारण यहाँ त्यसैले हामी एजेन्डा केन्द्रित भएको कारण यहाँनिर हो कि होइन। तस्बिरको कुरा हामीले गरेका छैनौँ, हामीले एजेन्डाको कुरा गरेका छौँ। त्यसले यो अमेरिकनहरूको यो जो शिवरात्रिको सेनाको स्थापना दिवसको उसमा चाहिँ त्यो परेड हो, त्यो चाहिँ नयाँ चाहिँ होइन। यो मलाई चाहिँ यो चाहिँ नयाँ लाग्दैन, किनभने यो त दरबार हत्याकाण्डभन्दा पूर्व नै अमेरिकन सेना आएको छ। फेरि तपाईँहरू अर्को पनि भ्रममा नपर्नु होला, जस्तो यो अहिले यो शैक्षिक क्षेत्रमा पनि सबै यही प्रवृत्ति छ क्या होइन। त्यसैले तपाईँले टियुमा जानुहुन्छ भने अधिकांश प्रोफेसरहरू जासुस छन्, हेर्नुहोस्। किनभने यहाँ त नेपाल त्यो पृथ्वीनारायण शाहको त तस्बिर मात्रै बोक्ने हो क्या, त्यो सबै नेपाली एकीकरण विरोधी तपाईँको जनशक्ति केन्द्रले कब्जा गरेको छ होइन। तपाईँ हामीले शेख हसिना वाजेद बङ्गलादेश छोडेको देख्यौँ, त आखिर सेनाले नै हो नि। राजा वीरेन्द्रलाई त त्यो त्यति मौका पनि दिएन होइन। जस्तो दिपेन्द्रसँग पढेको मेरै नातपात हुनुहुन्छ एकजना, म नाम चाहिँ भनिनँ, मेरो आफ्नै नातपात पर्नुहुन्छ नजिकै। अनि उहाँ सेनामै जानुभएको थियो, सम्भवतः मलाई लाग्छ दरबार हत्याकाण्डपछि उहाँले राजीनामा दिनुभयो। अनि साथी साथीमा त कुरा हुन्छ नि, अब यस्तै यसो कुनै दिन खानपिनमा अब आफ्नो साथीसँगै पढेको क्लासमेट, यो कुनै पनि हाम्रा मान्छेहरू होइनन्, हामी अब 46 सालमा अलि अगाडि बढेको भए त हामीसँग हेलिप्याड नै थियो। हामी के भन्दा 6-7 जना हाम्रो जति परिवार छ त्यो सुरक्षित रूपमा निर्वासनमा जानेसम्मको हाम्रो तयारी थियो 46मै। यो वरिपरिका मान्छेहरू कोही पनि हाम्रा होइनन्, हामी त के भन्दा यो घेरामा छौँ, यस्तो छ परिस्थिति भनेर आफ्नो साथीसँग गरेको कुरा। भने राजा वीरेन्द्रलाई त त्यो शेख हसिना वाजेद र बशर अल असदलाई जति पनि तपाईँको चाहिँ के भन्दा मौका पाउनु भएन क्या, त्यसरी सिद्ध्याइयो। अनि तपाईँहरू अहिले टुँडी खेलको परेड हेर्नु भएको छ र यो अहिलेको राजावादी भन्ने जति पनि तब्का छन् त्यसले के भन्छ तपाईँ सोध्नुहोस् त, दिपेन्द्रले भन्छ यो जति पनि राजावादी भन्ने छ त्यसले के भन्छ सोध्नुहोस् त, त्यसलाई सोध्नुहोस् त, यो दिपेन्द्रले मारेको भन्छ। माओवादी भन्ने तब्कालाई भन्नुहोस् त, ज्ञानेन्द्रले भन्छ अनि सेना के त गुच्छा खेल्न, पटाका पड्काउन। त्यसले यो नयाँ होइन। सम्भवतः अब चिनिया मित्रहरूले अब त देख्नुभयो तपाईँहरूलाई टुँडी खेलमै, टुँडी खेलबाट तपाईँहरूलाई खुल्ला चुनौती हो यो होइन। चिनिया मित्रहरूले त अब देख्नु भएको होला, यति बेला फागुन 21 को निर्वाचन पूर्व अब नेपालबाट अमेरिकाले तपाईँहरूलाई खुल्ला चुनौती दियो। यहाँकाको के कुरा गर्नु, मैले भने नि अब प्रभुराम शर्माको सबै अस्ट्रेलिया नागरिक र यहाँका धेरै सेनाका जनरलहरूको यो डबल टेबल नागरिकता छ। हेर्नुहोस्, मैले नाम भनिनँ, एउटा रिटायर भएको सेनापति त अमेरिकामा डान्स बारमा नाच्दै थियो भन्दै थियो। मेरो हुन्छ नि, हाम्रा पनि त्यहाँ मान्छे त छन् होइन अर्जुनजी। यहाँको एउटा तपाईँले भनेको एउटा सेनापति त त्यो एमसिसीको पक्षमा वक्तव्य जारी गर्ने सेनापति पनि हो होइन। यहाँ के भन्दा डान्स बारमा तपाईँको झन् देखिन्छ भनेपछि यहाँको सिचुएसन होइन, यो त डबल टेबल तपाईँको चाहिँ नागरिकता छ।
होइन। भनिसकेपछि जस्तो अहिले नेपालमा एप्स्टिन फाइलको चर्चा ल्याएको छ नि, यहाँको यो एलिट वर्ग कति छ कति छ, र मलाई लाग्छ राणा वर्ग चाहिँ यहाँको तपाईँको झन् राणा सेन्टर, यो त कुकृत्य गर्ने हो होइन। राणा भनेको त के हो भन्दाखेरि यो राणा र कोइराला उस्तै हुन् क्या, दिदी पनि नभन्ने बहिनी पनि नभन्ने होइन। अब यिनको जातभात पनि हुँदैन। जस्तो बिपी कोइरालाको बहिनी मुसलमानलाई दिएका छन्, गिर्जाको छोरी क्रिस्चियनलाई होइन। यिनलाई के को संस्कार र होइन, यिनीसँग संस्कार पनि हुँदैन। त्यो जनावरमा बरु एक खालको तपाईँको जुन धर्म हुन्छ, यिनीहरू त्यो जनावरसँग पनि तुलना हुँदैन क्या, कल्चरल रूपमा, मैले सांस्कृतिक धार्मिक रूपमा भनेको होइन। भनेपछि अब यिनीहरूको सबै कुरा उनीहरूले राखेको हुनसक्छ। जस्तो नेपालको चर्चा अहिले जो ल्याइएको छ, मलाई त्यो लाग्छ, किन नेपाल अब अमेरिकनहरूको अहिले पाँचौँ प्राथमिकतामा छ होइन, यो त पाँचौँ प्राथमिकतामा छ होइन। यो स्थिति चिनियाहरूको बेकुफीको कारण आएको यो होइन, किनभने यत्रो दरबार हत्याकाण्डपछि त्यत्रो अमेरिकी दूतावास महाराजगञ्जमा बनाएको छ, कहिले आँखा अब यो चिनियाहरूलाई के लाग्यो भन्दा पार्टीका मान्छे अब किनेपछि सबै धरातल पार्टीको छ, मान्छे किनेपछि हुन्छ भन्ने ध्याउन्नमा चिनियाहरू लागे होइन। त्यसो भएर उनीहरूले हामीले एजेन्डाको कुरा उठाउँछौँ, कहिले पनि सुन्दैन हेर्नुहोस् होइन। अब तपाईँको त्यो किन सुन्दा रहन्छन् भनेको कारण त यो रहेछ, पैसा दिएपछि किनेर हुन्छ भन्ने रहेछ। तर अब यो चाहिँ किनेर चाहिँ हुँदैन, नेता किनेर चाहिँ हुँदैन, यो यसमा चाहिँ चिनियाहरू क्लियर हुँदा हुन्छ। त्यसले तपाईँहरू बेत्रावती कार्यान्वयनतर्फ आउनुहोस्, बेत्रावती सन्धिदेखि जीएसआई होइन, र नेपाल चीन रणनीतिक साझेदारी जो विद्या भण्डारीको कार्यकालमा भयो, त्यो कार्यान्वयनमा तपाईँहरू आउनुहोस् या बेत्रावतीसम्म तपाईँहरू पुग्नुहोस् होइन। अरू तपाईँहरूले बेत्रावती, नेपाल चीन रणनीतिक साझेदारी या पछिल्लो जीएसआई, यो तिनवटा पार्टलाई सुरक्षात्मक दृष्टिकोणले कार्यान्वयन गर्नु भएन भने यो त अब टुँडिखेलबाट दिएको त खुल्ला चुनौती हो नि, यो मजाक कुरा होइन। हुन त यो फेरि नयाँ होइन, तपाईँको झन् यो त के भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्ड नै भएको थियो, अब चिनियाहरू सुते होइन। भनेपछि अब उनीहरूले पनि किन टेर्छन् र हैसियत त थाहा छ नि त यिनीहरूको होइन। चिनियाहरूको नेपालमा यतिसम्म छ भन्ने कुरा त उनीहरूले अमेरिकनहरूले दिएको ठाडो चुनौती हो यो होइन। उनीहरूले त्यो त चिनियाहरूलाई देखाइदिएकै हो त, यो त अहिलेको नयाँ पनि होइन। फेरि सन् 2001 मा दरबार हत्याकाण्ड भयो, सन् 2002 मा अमेरिकन मन्थली रिभ्यूमा लामो रिपोर्ट उनीहरूले चाहिँ छापेर यो दिपेन्द्रले होइन सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको, तैँले 10 पटक वीरेन्द्रलाई चीन भ्रमण गराएर के गरे, सुरक्षा दिन सकिनस् होइन, हामीले चाहिँ गरेर देखाइदियौँ भनेर चाहिँ अमेरिकनहरूले त्यति बेला म्यासेज दिए होइन र। म्यासेज त अमेरिकनहरूले त्यति बेला दिएको होइन, त्यो रिपोर्ट सार्वजनिक गरेको भनेको त अमेरिकनहरूले आफै त्यो रिपोर्ट सार्वजनिक गर्ने भनेको त चिनियाहरूले देखाइदिएको होइन। त्यसले नेपालमा त्यति सहज छैन। अब उनीहरूले चाहिँ के भन्दा खुल्ला रूपमा च्यालेन्ज गरे, त्यो च्यालेन्जको सामना गर्न चिनियाहरू तयार हुनु पर्यो होइन। त्यसले यो टुँडी खेलको सेनाको जो यो पछिल्लो यो हिजोको परेड छ, यो नयाँ चाहिँ होइन। अब यसलाई अब शाब्दिक रूपमा भन्दा अब अमेरिका नेपाली सेना र अमेरिकी सेना बिचको अब पुरानो एउटा मैत्रीपूर्ण सम्बन्ध भन्ने त व्याख्याका कुराहरू हुन् कि होइन, त्यो एउटा व्याख्या गर्ने कुरा, शाब्दिक रूपमा त्यो प्रस्तुतिकरण गर्ने कुरा हुन्। अब यो विषयमा फेरि तपाईँले अब यो होला, यो विषयमा जस्तो कोही पनि बोल्दैन। किन बोल्दैन भन्दा त्यो चिनिया आवरणका पनि त्यहीँ जोडिएका छन् होइन। जति पनि यहाँको तपाईँहरूले यो अलग्ग छैन कि चिनियाहरूको, त्यसैले उनीहरूले नयाँ बनाउन सक्छन् कि सक्दैन। पुरानो तबका त सबै त्यही सेनासँग जोडिएको छ।
पत्रकार, बुद्धिजीवी होइन, त्यहाँका राजनीतिक कर्मी सबै त्यहीँ जोडिएको छ। त्यो अस्ति युफु हाई भन्नेको आयो नि, त्यो सालीको नाममा दर्ता गरेको छ अनलाइन, त्यो त्यही नै जोडिएको छ कि। मलाई एकजना तपाईँको चाहिँ चिनियाहरूसँगै काम गर्ने मान्छेले भने यो मान्छे त नेपालगञ्जतिरको शिवसेनासँग पनि जोडिया रहेछ। तपाईँ यो मलाई अरूले भने होइन। अब भनेपछि उनीहरूले चलायमान उनीहरूसँग त यस्तै मान्छे त हो अहिले भएको त, योभन्दा माथिको त उनीहरूसँग कुनै स्तरको मान्छे त छैन होइन। त्यसले शाब्दिक प्रस्तुति चिनिया राजदूतको र कार्यान्वयन भनेको फरक कुरा हो। अब यो कार्यान्वयन जस्तो के को जगमा गर्ने कि, जस्तो उनीहरू अब नेकपा बनाउन आयो नि, नेकपा बनाउन आयो, जग त जम्मै पश्चिमाको थियो नि, पश्चिमाको जगबाट त केही पनि हुन त उनीहरूले भत्काइदियो त्यसलाई होइन। यहाँको कम्युनिस्ट भनेको त शीतयुद्ध कालमा तपाईँको सिआइले जन्माएकाहरू हुन्, माओ तुङले इन्ट्री नै नदिएको हुन् होइन। माओ तुङले त के भन्दा इन्ट्री नै दिनुभयो यो पुष्पलाल भन्नेलाई, यो मोहन विक्रम भन्नेलाई, कहिले पनि यो निर्मल लामा भन्नेलाई, मोहन वैद्य भन्नेलाई। अब सबभन्दा ठुलो यहाँका माओ माओ भन्ने त यिनीहरू होइन नि र, किन भन्दा जासुस थिए, वेस्टर्नको काम गरिरहेका थिए, इन्डियनको काम गरिरहेका थिए होइन। त्यस्तो तब्कालाई अनि एकीकरण गराएर जान्छु भन्दा त्यो जग केही पनि छैन, अनि त बिना जगको चाहिँ जान्छ कहीँ। त्यसकारण यो त्यति सहज छैन र यो नयाँ पनि होइन, टुँडी खेलको यो नयाँ होइन, किनभने हामी कहाँ पढ्दैनन्, हेर्दैनन्, खोज्दैनन् होइन। जस्तो हामीले त के भन्दा रेफरेन्स सहित ती कुराहरू त ल्याएका छौँ नि, तर उनीहरू चाहिँ के भन्दा त्यो हेर्दैनन्। त्यसैले यी सबै कुराहरू तपाईँको के हो भन्दाखेरि विगतदेखि नै हुँदै आएका कुराहरू हुन् होइन। अब कसले कति तोड्न सक्छ, किन पेचिलो छ, यो पेचिलो अवस्थामा अब कसरी जान्छ त्यो हेर्न चाहिँ बाँकी छ, त्यति मात्रै हो। त्यसैले यो अहिलेको परेडलाई यसरी बुझ्दा हुन्छ। धन्यवाद।